डिजे टेन्ट ज्ञान नेपाली युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। आज म फेरि डिजे सम्बन्धी एकदम महत्त्वपूर्ण भिडियो लिएर आएको छु। आजको टपिक एकदमै महत्त्वपूर्ण टपिक रहेको छ। अडियो स्प्लिटर वा डिस्ट्रिब्युटर भनेको के हो, किन प्रयोग गर्ने र के फाइदा हुन्छ र यो कति पैसामा पाउँछ, पुरा जानकारी दिएको छु। यो भिडियो स्पेसल्ली मैले एकजना आफ्नो डिजे साथीको लागि बनाइरहेको छु र एउटा डिजे राम्रोसँग रन गर्नको लागि अडियो स्प्लिटरको काम र फाइदा जान्नुपर्ने हुन्छ। त्यही भएर तपाईलाई थाहा छैन अडियो स्प्लिटरको बारेमा भने भिडियो अन्तिमसम्म हेर्नुहोला। र आरएमएस पावर, पिक पावर भनेको के हो यदि तपाईलाई थाहा छैन भने यो भिडियोको लिङ्क माथि बटनमा हालिदिएको छु, हेर्नुहोला। र च्यानल सब्सक्राइब गर्न बिल्कुलै नभुल्नुहोला, भिडियो लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला। सबैभन्दा पहिला त तपाई अडियो डिस्ट्रिब्युटरको डिफिनेसन पढ्नुहोस् र अडियो स्प्लिटरको पनि डिफिनेसन पढ्नुहोस्, भिडियो पुस गर्नुहोस्। शब्द फरक रहे पनि अर्थ सेम नै रहेको छ। Audio distributor distribute a single analog or digital audio input signal into multiple outputs. यसले के भनेको छ भने एउटा यस्तो डिभाइस जुन डिभाइसमा एउटा सिङ्गल सिग्नल दियौँ भने त्यो डिभाइसबाट मल्टिपल धेरै आउटपुट लिन सक्छौँ। र चित्र पनि हेर्नुहोस्। अडियो स्प्लिटरको प्रयोग मोबाइलमा पनि हुन्छ र सिडीमा पनि हुन्छ र अन्य म्युजिकल इन्स्ट्रुमेन्टमा भएको हुन्छ। तर आजको अडियो स्प्लिटर या अडियो डिस्ट्रिब्युटर चाहिँ स्पेसल्ली डिजेको लागि रहेको छ र यो बिचमा रहेको चित्र नै एउटा अडियो स्प्लिटर हो। र यो अडियो स्प्लिटर धेरै कम्पनीको आउँछ, बेरिङ्गर कम्पनीको, स्टुडियो मास्टर, अहुजा, धेरै कम्पनीको। यसको रेट चाहिँ 3000 देखि स्टार्टिङ हुन्छ। 3000 यो भारू रेट हो, 3000 भारूदेखि। हामीसँग हाम्रो गाउँघरमा ठुलो ठुलो डिजे सेटअप रहेको हुँदैन, 2 एम्प्लिफायर, 3 एम्प्लिफायर, 4 एम्प्लिफायर मात्रै, यानि कि मिडियम रेन्जको सानो सानो डिजे सेटअप रहेको हुन्छ। यसको लागि हामी के गर्छौँ भनेपछि एउटा मिक्सर लिन्छौँ, मिक्सरमा गानाको सिग्नल हाल्छौँ र त्यो मिक्सरबाट डाइरेक्ट एम्प्लिफायरमा इनपुट दिन्छौँ, त्यो एम्प्लिफायरले स्पिकरसम्म पुगाउँछ। र एउटा एम्प्लिफायरबाट अर्को एम्प्लिफायरमा पनि लुप गर्ने गर्छौँ हामी, 3-4 वटा छ भने। तर त्यहाँ हल्का क्वालिटी फरक हुन सक्छ, भोइसको क्वालिटी। चित्रमा देखाए जस्तै हामी गाउँघरमा 3-4 वटा एम्प्लिफायरसम्म चलाउँछौँ। मिक्सरबाट लाइन इन गऱ्यौँ एउटा एम्पमा, अनि त्यो एम्पबाट लाइन आउट गरेर अर्को एम्पको इनमा, त्यो एम्प्लिफायरको आउटबाट फेरि इन, यसरी गरेर लुप गर्दै चलाउँछौँ। र त्यो बिचमा मानव कुनै एम्प्लिफायर खराब भयो भने त्यो चलिरहेको प्रोग्राम बन्द हुन्छ, ठप्प हुन्छ। यदि लाइभ प्रोग्राममा गएको छौँ र भिआइपी प्रोग्राममा मजा आइरहेको छ, त्यही बेला यो प्रब्लम भयो भने त्यहाँ हाम्रो इज्जत खराब हुन सक्छ र मार्केट पनि खराब हुन सक्छ। हो, यही समस्याबाट बच्नको लागि हामी चाहिँ अडियो स्प्लिटरको प्रयोग गर्ने गर्दछौँ। तपाईँ एकचोटि यो चित्र हेर्नुहोस्, आफै बुझ्नुहुनेछ। एउटा मिक्सर छ, मिक्सरमा हामी मोबाइल या ल्यापटपबाट म्युजिकको सिग्नल दिन्छौँ र त्यहाँबाट हामी इनपुट गर्छौँ त्यो स्प्लिटरमा। 2 च्यानलको स्प्लिटर रहेको हुन्छ जुन 4 या 8 या 12 एम्पलाई इन्डिभिजुअल्ली कनेक्ट गर्ने त्यहाँ पोइन्ट रहेको हुन्छ। तपाईँ चित्र हेरेर आफै छर्लङ्ग हुनुहुनेछ। यो चित्र डायग्राम चाहिँ मोनो एम्प्लिफायर कनेक्सन गरेको डायग्राम हो। मोनो एम्प्लिफायर भनेको एक च्यानलको, जस्तो कि स्ट्रेन्जर पिबिटी 1000, स्ट्रेन्जर 501 मोडलको एम्प्लिफायरहरू। यसरी एउटा स्प्लिटरले 8वटा एम्प्लिफायर चलाउन सक्छौँ। यदि 8वटा एम्प्लिफायरलाई विथआउट स्प्लिटर चलायौँ, loop in loop out, line in line out गरेर भने त्यहाँ बिचमा कहीँ न कहीँ डिस्टोर्सन या आवाज खराब हुने या सर्ट सर्किट हुन सक्ने सम्भावना रहेको हुन्छ। त्यही भएर स्प्लिटरको प्रयोग गर्दा A1 हुन्छ। यो वाला चित्र हेर्नुहोस्, स्टेरियो एम्प्लिफायरको लागि यो चित्र दिएको छ। त्यही स्प्लिटरबाट दुईवटा सिग्नल ल्याएर एम्प्लिफायरमा कनेक्सन गर्ने या तपाईँ एउटा मात्रै ल्याउँदा नि हुन्छ, त्यहाँ मोनो या स्टेरियो गर्ने बटनहरू रहेको हुन्छ। र स्प्लिटरको भोल्युमले तपाईँ आफ्नो एम्प्लिफायर अपरेट पनि गर्न सक्नुहुनेछ। यदि तपाईँ आफ्नो लाइभ प्रोग्राम या कोही पनि प्रोग्राममा यसरी स्प्लिटर युज गरेर चलाउँदै हुनुहुन्छ र त्यहाँ बिचमा एउटा एम्प्लिफायर खराब भयो भने त्यो एम्प्लिफायरमा जोडेको स्पिकर मात्रै बन्द हुने हो, बाँकीको एम्प्लिफायर स्पिकर चलि नै रहनेछ र तपाईको इज्जत बनिरहनेछ, यानि कि तपाईको नाम जोगिरहनेछ। नत्र त त्यो लुप इन लुप आउट गरेर चलाउनुहुन्छ भने त्यो कुनै एम्प्लिफायर खराब भयो भने त पुरा सिस्टम नै बन्द पर्छ। यही हो अडियो स्प्लिटर डिस्ट्रिब्युटरको फाइदा र काम। भिडियो राम्रो लागिरहेछ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब पनि गर्नुहोला। तपाईको डिजे सेटअप सानो छ भने तपाई अडियो स्प्लिटर किन्न जरुरी छैन। दुईवटा मात्र एम्प्लिफायर छ भने तपाई स्प्लिटर किन्दै नकिन्नुहोला, किनकि मिक्सरबाट दुईवटा आउटपुट अलरेडी हुन्छ। त्यो दुईवटा आउटपुट दुईवटा एम्प्लिफायरमा एउटा एउटा गरेर इनपुट गरेर भइगयो नि। र यदि तपाई स्प्लिटर किन्नुहुन्छ भने तपाईको सेटअप कम्तीमा चारवटा एम्प्लिफायर हुनुपर्छ, त्योभन्दा माथि हुँदा झन् राम्रो। स्प्लिटरको काम के हो भनेपछि त्यही इन्डिभिजुअल्ली मिक्सरबाट स्प्लिटर, स्प्लिटरबाट एम्प्लिफायरसम्म सिग्नल पुर्याउने काम मात्रै हो। अडियो स्प्लिटर युज गर्दा हाम्रो स्पिकरहरू जल्ने सम्भावना कम हुन्छ र एम्प्लिफायर पनि सेफ हुन्छ र साउन्ड क्वालिटी पनि राम्रो हुन्छ। फेरि पनि रिपिट गर्छु, अडियो स्प्लिटरको मुख्य काम के हो? यसको मुख्य काम के हो भनेपछि धेरै एम्प्लिफायरहरू छन् र ती सबै एम्प्लिफायरसम्म मिक्सरबाट निस्केको गानाको सिग्नल A1 क्वालिटीमा पुगाउँछ। यसरी A1 क्वालिटीको सिग्नल एम्प्लिफायरसम्म पुग्यो र भने हाम्रो त्यो स्पिकर राम्रोसँग बज्छ। समग्रमा भन्दाखेरि स्प्लिटर लगाउँदाखेरि हाम्रो साउन्ड क्वालिटी एकदम राम्रो हुन जान्छ। अडियो स्प्लिटरको काम के हो र के फाइदा हुन्छ, यो भिडियो हेरेर तपाई छर्लङ्ग हुनुभएको होला मेरो आशा छ। यदि केही जिज्ञासाहरू बचेको छ भने तल कमेन्ट गरिदिनुहोस् र यो च्यानल सम्बन्धी केही सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने त्यो पनि लेख्नुहोला र भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब गरी घण्टाको बटन दबाउनुहोस्। जय नेपाल।